नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री शेरबहादुर देउबा बझाङमा बाढी पहिरोले पुर्याएको क्षतिको निरीक्षण गर्ने। बेमौसमी वर्षापछि देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 88 पुग्यो, 30 बेपत्ता। पानी पार्ने प्रणाली बाहिरिएसँगै मुलुकभर मौसममा सुधार। काठमाडौँ उपत्यका लगायत अधिकांश स्थानमा घाम लाग्यो। नेकपा एमालेको स्थायी कमिटी बैठक बस्दै बैठकले 10औं महाधिवेशन स्थलको टुङ्गो लगाउने। र कोरोना महामारी अझै कम्तीमा एक वर्ष रहने WHO को चेतावनी, खोपको असमान वितरण मुख्य चुनौती।
Last week, I sent a letter to all member states.
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री सुदूरपश्चिममा सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउबा बाढी पहिरो र डुबानले निम्त्याएको क्षति निरीक्षणका लागि गृह प्रदेश सुदूरपश्चिम पुगेका छन्। प्रधानमन्त्री देउबा अहिले बझाङ पुगेका छन्। यसअघि देउबाले सुर्खेतमा पुगेर कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी, मुख्यमन्त्री महेन्द्र बहादुर शाही र मन्त्रीहरूसँग प्रदेशमा बाढी तथा पहिरोबाट भएको क्षतिबारे जानकारी लिएका थिए। सुदूरपश्चिम प्रदेशको बाढी प्रभावित क्षेत्रको अवलोकनका क्रममा प्रधानमन्त्री देउबा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा करिब आधा घण्टा बिताएका थिए। उनले त्यहाँ देशभर बाढी पहिरोबाट ठूलो क्षति भएको भन्दै पीडित परिवारलाई सरकारले उचित राहत र क्षतिपूर्ति दिने बताएका छन्। बाढी प्रभावित क्षेत्रको अवलोकनका क्रममा बिहिबार बिहान सुर्खेत आएका देउबाले क्षतिको अनुगमन भइरहेको र सबै तथ्याङ्क सङ्कलन भएपछि राहत दिने बताएका हुन्। प्रधानमन्त्री सहितको टोली डोटी बझाङ हुँदै बैतडीको ढुङ्गाड पुग्ने कार्यक्रम छ। त्यस्तै प्रधानमन्त्री देउबाको गृह जिल्ला डडेलधुराको अमरगढी र जोगबुढा हुँदै टोलीले कञ्चनपुरमा बाढीले पुर्याएको क्षतिको पनि जानकारी लिनेछ। बाढी पहिरो र डुबानले पुर्याएको क्षतिको निरीक्षण गरेर बेलुकी प्रधानमन्त्री सहितको टोली कैलालीको धनगढीमा नै बस्ने बताइएको छ। मौसम अनुकूल भए शुक्रबार प्रधानमन्त्री देउबाले कैलाली गाउँपालिका, भजनी नगरपालिका र टिकापुर नगरपालिकाको दक्षिणी भेगको निरीक्षण गर्ने तयारी छ। प्रधानमन्त्री देउबा शुक्रबार साँझ मात्रै काठमाडौँ फर्कनेछन्। अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी सुदूरपश्चिममा कम्तीमा 28 जनाको मृत्यु भएको छ भने 22 जना बेपत्ता रहेका छन्। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा आफ्नो टोली सहित निरीक्षणका लागि बझाङमा छन् र यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सम्राट सिंह। सम्राट, यति बेला टोली बझाङमा आइपुगेको भन्ने खबर हामीले पाएका छौँ। यति बेला चाहिँ टोली कहाँ छ?
प्रतिमा आइतबारदेखि अविरल वर्षाका कारण बाढी र पहिरोले गरेको क्षतिको अवलोकन गर्न प्रधानमन्त्रीको टोली बझाङ पुगेको छ। भर्खरै तपाईँको चाहिँ आज बझाङको पानकोट ब्यारेकमा हेलिकप्टरबाट ल्यान्ड हुँदै तपाईँको चाहिँ आधा घन्टासम्म प्रधानमन्त्रीको टोली बस्यो र त्यो ठाउँबाट तत्काल हेलिकप्टरमा उडान गरेर अहिले बाहिरी जिल्ला हिँडिसकेको छ। प्रतिमा
त्यहाँबाट निस्किसक्नुभयो?
प्रधानमन्त्रीज्यूको टोली चाहिँ यहाँबाट निस्किसक्यो। प्रतिमा
त्यहाँ कोबाट चाहिँ क्षतिको बारेमा जानकारी लिनुभयो प्रधानमन्त्रीज्यूले?
आइतबारदेखि अविरल वर्षाका कारण बाढी र पहिरोले गरेको क्षतिको अवलोकन यहाँका चाहिँ राजनीतिक दलका नेता, यहाँका चाहिँ सिडिओ प्रमुख जिल्ला अधिकारी, मोहन अधिकारी र सुरक्षा प्रहरी आयोग उपरीक्षक रूपक खड्काज्यूसँग क्षतिको विवरण मागी उहाँ चाहिँ हिँड्नुभयो। प्रतिमा
खास कुन कुन क्षेत्रको चाहिँ निरीक्षण भएको हो?
बझाङको थलारा गाउँपालिका दिक्लामा तपाईँको चाहिँ 23 जना बेपत्ता भएको थियो पहिरोले गर्दा।
दुईजनाको चाहिँ शव निकाल्यो, त्यही पनि शनाखत हुन सकेको छैन हालसम्म। अरू प्रहरी टोली अझै खोज्दैछन् बेपत्ताहरूको भएकोहरूको। त्यसरी चाहिँ अब चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ हवाई निरीक्षण गरेको कुरो चाहिँ जानकारी प्राप्त भएको छ। सलारमा पनि हेलिकप्टर ल्यान्ड गर्न खोज्दा ल्यान्ड हुन नसकेको जानकारी प्राप्त भएको छ।
निरीक्षणको टोली त पुग्यो र त्यहाँ खानाको लागि के छ राहत? यति बेला राहत चाहिँ पुगेको छ कि छैन? स्थानीय र प्रदेश सरकारले के कस्तो भूमिका निर्वाह गरेको छ?
प्रतिमा हिजो नै हेलिकप्टर मार्फत त्यो चाहिँ पहिरोले पुरिएका तथा यो सामाजिक यो विद्यालय यो तपाईँको चाहिँ यो नजिकै बसिरहेका विद्यालयमा हेलिकप्टर मार्फत राहतको व्यवस्था गरेको भनिएको छ। प्रतिमा
बालीनालीको पनि ठुलो क्षति भएको छ भनिएको छ। के छ उपयोग हुन सक्ने बालीनालीको व्यवस्थापनका लागि केही कार्य सुरु भएको छ कि छैन? के छ?
भर्खरै अहिले चाहिँ तपाईँको मैले नै तपाईँको अहिले यो उहाँ प्रधानमन्त्रीको टोलीसँगै आएका छ अर्थमन्त्री जनार्दन शर्मासँग चाहिँ मैले चाहिँ आफै भेटवार्ता गरेर चाहिँ कुरा गरेका थिएँ। तपाईँको चाहिँ यो तत्काल नै तपाईँको यहाँको चाहिँ बाली नालीको क्षतिको अवलोकन तपाईँको चाहिँ यहाँको चाहिँ हामी प्रमुख जिल्ला अधिकारी मार्फत लगिसकेको र हामी चाहिँ काठमाडौँ पुगिसकेको क्षतिको विवरण चाहिँ क्षति चाहिँ क्षतिपूर्ति दिने चाहिँ तपाईँको राहत प्रदान गर्ने चाहिँ बताउनु भएको छ। प्रतिमा
अहिले प्रधानमन्त्रीको टोली कहाँका लागि निस्किएको?
अहिले प्रधानमन्त्रीको टोली डडेलधुरा जिल्ला जाने भन्ने डडेलधुरा जिल्लातर्फ उडेको छ। प्रतिमा।
हस्, जानकारीका लागि धन्यवाद सम्राट। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सम्राट सिंह बझाङबाट र प्रधानमन्त्रीको टोली यति बेला बझाङबाट निरीक्षण सकेर डडेलधुराका लागि निस्किसकेको भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले अविरल वर्षाका कारण धान बालीमा क्षति बेहोरेका किसानलाई राहत र क्षतिपूर्ति दिन आग्रह गरेकी छन्। बिहिबार विज्ञप्ति जारी गर्दै राष्ट्रपति कार्यालयले नष्ट भएको धान बाली र विभिन्न भौतिक पूर्वाधारको राहत, क्षतिपूर्ति र पुनर्निर्माणमा समन्वय गर्न आग्रह गरेकी हुन्। यस्तै राष्ट्रपति भण्डारीले सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्था र समुदायलाई आवश्यक समन्वय र सहकार्य सहित पीडितहरूको उद्धार तथा राहत कार्यमा संलग्न हुन आग्रह गरेकी छिन्। राष्ट्रपति भण्डारीले भविष्यमा आइपर्ने प्राकृतिक प्रकोपबाट जोगिन नागरिकलाई सचेत हुन आग्रह पनि गरेकी छिन्। बेमौसमी वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट आज बिहानसम्ममा मुलुकका विभिन्न जिल्लामा 88 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। आज मात्रै 11 जनाको मृत्यु पुष्टि भएको हो। यसअघि बुधबार 63 र मंगलबार 14 को मृत्यु पुष्टि भएको थियो। मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका अनुसार कुल 30 जना बेपत्ता भएका छन्। अधिकांशको पहिरोका कारण ज्यान गएको हो। विपदमा परेर पाँच थरमा मात्रै सबैभन्दा बढी 27 जनाको मृत्यु भएको छ। इलाम र डोटीमा 13-13 जनाको मृत्यु भएको छ। यस्तै कालीकोट, बैतडी, डडेलधुरा, बझाङ, हुम्ला, सोलुखुम्बु, प्युठान, धनकुटा, मोरङ, सुनसरी, उदयपुर लगायत 15 जिल्लामा मानवीय क्षति भएको छ। विपदबाट 20 जिल्ला प्रभावित भएको छ। बझाङमा सबैभन्दा बढी 21 जना हराइरहेका छन्। पाँचथरमा 4 सहित विभिन्न जिल्लामा गरेर 30 बेपत्ता रहेको गृह मन्त्रालयले जनाएको छ। हिमपातले हुम्लाको लिमीमा अलपत्र परेको स्लोभेनियाका 4 जना नागरिक सहित 3 जना नेपाली नागरिकको हेलिकप्टरबाट उद्धार गरिएको छ। हिमपातले 3 दिनदेखि लिमीको तुमलिङमा अलपत्र परेका स्लोभेनियाका 3 जना पुरुष, 1 जना महिला र 3 जना नेपाली ट्रेकिङ गाइडको डायनेस्टिक हेलिकप्टरबाट उद्धार गरी सदरमुकाम सिमकोट ल्याइएको छ। सदरमुकाम सिमकोटदेखि लिमीतर्फ हिँडेको 12 दिन भएको ट्रेकिङ गाइड असीम तामाङले जानकारी दिए। 3 दिनदेखि लिमीको तुमलिङ भन्ने ठाउँमा हिमपातले अलपत्र परेको तामाङले बताए। लिमीको हल्जीबाट टेलिफोन गरी हेलिकप्टर बोलाएको तामाङको भनाइ छ। उद्धार गरिएका 4 जना स्लोभिनियाका नागरिक र 3 जना नेपाली रहेको सिमकोट विमानस्थल सुरक्षा गार्ड स्रोतले जनाएको छ। सो ठाउँमा रहेका 12 जना मध्ये 7 जनालाई आज हेलिकप्टरद्वारा उद्धार गरिएको छ भने बाँकी 5 जना पैदल मार्ग हुँदै लिमीबाट सदरमुकामतर्फ हिँडेको तामाङले बताएका छन्।
नेपालमा पानी पर्ने प्रणाली पूर्वी भेगबाट बाहिरिएसँगै मुलुकभर मौसममा सुधार आएको छ। आज बिहानै काठमाडौँ उपत्यका लगायत अधिकांश क्षेत्रमा घाम लागेको छ। अबको 4-5 दिन यता अर्को प्रणाली विकसित हुने नदेखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको बिहारमा रहेका न्यून चापीय प्रणाली र पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले असोज 31 देखि कार्तिक 3 गतेसम्म नै भारी वर्षा गराएको थियो। हाल उक्त प्रणाली बाहिरिए पनि सामान्य प्रभाव भने नेपालमा रहेको छ। त्यसले ठूलो प्रभाव भने नगर्ने महाशाखाले जनाएको छ। आज देशभर अधिक आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, बागमती र गण्डकीका थोरै स्थानमा र बाँकी प्रदेशका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना भने रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। बेमौसममा परेको भारी वर्षाका कारण मुलुकका विभिन्न 20 भन्दा बढी जिल्लामा ठूलो जनधनको क्षति गराएको छ। भौतिक संरचना तहस नहस पारेको छ भने भित्रिने बेलाको धान बालीमा समेत निकै ठूलो क्षति पुर्याएको छ। आइतबारदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। असोज 31 गतेबाट सक्रिय बनेको मनसुनी प्रणालीले देशका विभिन्न स्थानमा बाढी र पहिरोको वितण्ड मचाएको छ। तर आजदेखि भने मनसुन कमजोर हुनेछ।
मनसुन सकिन लाग्दा पुनः सक्रिय बनेको बेमौसमी वर्षाले देशका विभिन्न स्थान बाढी पहिरोको चपेटामा परेको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार देशभरका 11 जिल्ला बाढी पहिरोबाट प्रभावित बनेको छ। जल तथा मौसम पूर्व अनुमान महाशाखाका अनुसार असोज 25 गते नै मनसुन सकिए पनि पोस्ट मनसुनका रूपमा 31 गतेबाट दुईवटा मनसुनी प्रणाली नेपाल भित्रिएको थियो, जसमा सुदूरपश्चिमबाट पश्चिमी वायु प्रणाली तथा पूर्वी क्षेत्र बंगालको खाडीबाट मनसुन नेपालमा भित्रिएको थियो, जसका कारण देशभर सहित पश्चिम तथा पूर्वी क्षेत्रमा भने भारी वर्षाका कारण बाढी पहिरोले बढी क्षति पुगेको छ। महाशाखाका अनुसार बुधबारबाट भने मनसुन प्रणाली बिस्तारै कमजोर बन्दै गएको छ। प्राकृतिक विपत्तिलाई रोकथाम गर्न नसकिए पनि प्रकृतिमा आउने विभिन्न प्रक्रियालाई पूर्व अनुमान गरी यसको न्यूनीकरण तथा क्षतिलाई कम गर्न सकिन्छ। तर जल तथा मौसम पूर्व अनुमान महाशाखाले जारी गरेको सूचनाको सही प्रयोग भने हुन सकेको देखिँदैन। मौसम पूर्व अनुमान महाशाखाका अनुसार महाशाखाले 29 गते नै नेपालमा मनसुनी प्रणाली भित्रन लागेको र विभिन्न स्थानमा भारी वर्षा हुने सूचना जारी गरेको थियो। समयमा नै मनसुन भित्रन लागेको सूचना जारी गरिए पनि सूचना सबै स्थानमा पुग्न नसक्दा ठूलो जनधनको क्षति हुन पुगेको महाशाखा बताउँछ।
पुर्याउने अथवा कृषि मन्त्रालय अथवा के के हुन सक्छ होइन, त्योसँग जोडेर जानुपर्ने चाहिँ हो होइन। अब यसमा चाहिँ कहाँ कहाँ अलिकति समन्वयको कमी पनि भएको जस्तो पनि देखिन्छ। कतिसम्म सूचना नपुगेर पनि मान्छेले धानहरू काटेर होइन, यत्रो पानी पर्दैछ, दुई तिन दिन पुरै धान डुबेर पनि अब भनौँ न रुवाबासी पनि चलेको अवस्था छ होइन किसानहरू चाहिँ, त्यसले गर्दा यत्रो क्षति पनि भइरहेको छ, जनधनको क्षति। त्यसो
प्राकृतिक विपत्तिलाई चाहेर पनि रोक्न सकिन्न, तर मौसममा आउने परिवर्तन तथा मनसुनी प्रभावका बारेमा गरिँदै आएको पूर्व अनुमानलाई आधार मानेर भविष्यमा हुन सक्ने जोखिम न्यूनीकरण भने गर्न सकिन्छ। त्यसैले पूर्व तयारीका लागि सरकारले बलियो संयन्त्र बनाउन जरुरी देखिन्छ। त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
आइतबारदेखि परेको हावाहुरी सहितको वर्षाका कारण बर्दियाका किसानले लगाएका केरा ढलेर नष्ट भएका छन्। तिहारका लागि बेच्न तयार हुँदै गरेका केरा हावाहुरीका कारण क्षति भएपछि किसानहरू बैंकको ऋण कसरी तिर्ने भन्ने चिन्तामा छन्।
पछिल्लो समय बर्दियाको गुलरिया नगरपालिकामा केरा खेती गर्ने किसान बढ्दै गएका छन्। खेती तयार भएर आम्दानी हुने अवस्थाका केरा भुइँमा ढलेर क्षति भएपछि किसानहरूको मनोबल पनि घट्दै गइरहेको छ। सरकारको बीमा नीतिका कारण पनि केरा किसानहरू विपदका बेला हुने सहयोग नपाएको किसानको गुनासो छ।
र हामी किसानहरूको अहिलेसम्म हालसम्म नेपाल सरकारले बिमा गर्ने जुन कार्यक्रम हो, बिमा जुन गराइराख्नु भएको छ अहिलेसम्म, र त्यो बिमा चाहिँ खेती लागत बिमा मात्रै गराउँदै आएको हो र नोक्सान बिमा सरकारको त्यस्तो नीति कार्यक्रम नभएको हुँदाखेरि किसानहरू साह्रै मर्कामा परेका छन्।
बर्दियामा 300 हेक्टर क्षेत्रफल जमिनमा केरा खेती गरिए पनि गुलरियामा मात्र 200 हेक्टरमा केरा खेती गरिएको छ। जिल्लामा उत्पादित केरा बाँकेको नेपालगञ्ज र कोहलपुरमा बिक्री हुने गरेको छ। ऋण लिएर व्यावसायिक रूपमा केरा खेती गर्दै आएका गुलरिया सुरजपुरका किसानको बेमौसमी आँधी पानीले आधा भन्दा बढी केरा नष्ट गरिदिएको छ।
आँधी हुरी आएर मेरो यो केरालाई साह्रै एकदमै नोक्सान बनाएको छ। मेरो केरा चाहिँ एक बिघामा लगाएको छु मैले। एक बिघा मध्येमा अब समथिङ 10 कट्ठा जति त एकदमै साह्रै केही पनि छैन, नोक्सान बनाइदिएको छ।
जिल्लामा वार्षिक 8000 मेट्रिक टन केरा उत्पादन हुने गरेकोमा क्षति भएसँगै आधा उत्पादन घट्ने अनुमान गरिएको छ। प्राकृतिक प्रकोपका कारण उत्पादनमा क्षति पुगेपछि राहत पुग्ने खालको कार्यक्रम ल्याउन किसानले माग गरेका छन्।
अब किसानको हकहितको लागि राष्ट्रिय स्तरबाट र विभिन्न क्षेत्रबाट कृषिमा नै बढी लगानी गर्ने भन्ने सुनेका छौँ, तर सुने पनि हामीले अहिलेसम्म पनि त्यसको अनुदान अथवा कृषि कार्य अथवा यस्ता पीडादायी किसानहरूको लागि राहत उपलब्ध गराउने केही कार्यक्रम ल्याएको भए झनै राम्रो हुन्थ्यो र हामीलाई उचित हुन्थ्यो भन्ने मलाई लाग्छ।
बर्दियाका अधिकांश केरा व्यवसायीका पसाएका केराहरू ढलेर क्षति भएका छन्। सरकारले कृषकहरूलाई लागत बिमा गर्ने तर क्षतिको बिमा नगरेको हुनाले किसान थप मर्कामा परेको हामीलाई जानकारी गराइरहेका छन्। दुर्गा आचार्य, गुलरिया, बर्दिया।
अविरल वर्षाका कारण ठूलो धनजनको क्षति भएको छ। वर्षाले किसानका धानखेत नष्ट गरिदिँदा वर्षभरि कसरी अन्नको जोहो गर्ने भन्ने चिन्ता थपिएको छ। धान खेतमै कुहिएपछि किसानहरू बिलौना गरिरहेका छन्।
मानो रोपेर मुरी फलाउने सपना देखेका किसानहरू अहिले बाढीले गर्दाखेरि यति चपेटामा परेका छन् कि रातभर सुत्न र दिउँसो खाना समेत पाएका छैनन्। अहिले कैलालीको लम्कीचुहा नगरपालिका क्षेत्रका प्रत्येक किसानहरूले असारमा रोपेको धानलाई कार्तिक महिनामा भकारीमा राख्ने पुरा सपना देखेका बेला, धान काटेर लिन लगाएका बेलामा आएको यो बेमौसमी वर्षाले गर्दाखेरि यहाँका किसान रुनु न हाँस्न बाहेक अरू केही छैन। यो धान नै कुहिएको अवस्थामा छ। मैले तपाईँलाई देखाएँ, धान हेर्नुहोस्, यसरी धानका डालाहरूमा यसरी कुहिएर उम्रिसकेको छ। यो अब यो धान काम लाग्नेवाला छैन। हजुरको के समस्या? कति धान तपाईँको डुब्यो?
1.5 बिघाको धान काटेर अब गइ नै अर्का ग्यासले बनाएको हजुर। अब त्यो बाहिर दिदी अब कति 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 दिए अब हाम्रो अब कहाँबाट तिर्ला, गाह्रो छ हजुर।
साह्रै एकदमै गाह्रो छ।
हामीले ऋण दान गरेर दुनियाँको मजुरी धतुरी गरेर लगाएको खेती अहिले खाने बेला भैयाले सब गरेर उम्रेर खतम छ। हाम्रो बालबच्चा कसरी पाल्ने, हामीले कसरी जिने भनेर हामी चिन्तितमा छौँ। नेपाल सरकारले कुनै पाल्ने व्यवस्था गरेपछि हामीलाई बच्ने हौँ, नत्र हामीले यो ठाउँमा गएर मर्नु छ। हाम्रो स्थिति एकदम नाजुक छ।
अहिलेसम्म सरकार यहाँसम्म पुगेको छैन।
छैन, अहिलेसम्म सरकारले पनि पुगेको छैन, हेरविचार केही गरेको छैन। डुबेर यो खेतमा धान पुगिसकेको छ। यहाँको मानिसले अहिलेसम्म केही व्यवस्था गरेको छैन।
दुनियाँ बेच रुपियाँ गाडेर यो सकेन सकेर दिउँला धान, त्यही धान बेचेर पनि हजुर तपाईँको दिउँला, किस्ता तिर्ला, पैसा तिर्ला, यो धान बेचेर दिउँला भनेर सर यस्तो गऱ्यौँ। अब यो डुबान भएर अब क्या खाने, बालबच्चालाई कसरी पाल्ने सर?
हजुर आँखा फुटेर अन्धा छु, न लेख्नु छैन न पढ्नु छैन। त्यो धान काटेर समुद्रमा फालेकै छ, न सिँगटिसकेको छ न बटलिसकेको छ, न कोही छैन न कोही छैन। हेर हजुर आँखाबाट रात दिन आँसु बगेको बगै छ, खाना पनि खाएकै छैन। क्या गर्ने है, यस्तो दुःख कष्टमा हामी परिरहेका छौँ।
लम्कीचुवा नगरपालिकामा पनि धेरै धानहरू उत्पादन हुने क्षेत्र भएको कारणले पनि यहाँ धेरै धान खेती गरिन्थ्यो, तर धानको हालत यो यस्तो भइसकेपछि किसानहरूलाई रुन बाहेक अरू केही छैन। धान यसरी भिजिसक्यो, यस्तो धान यति यस्तो भइसक्दा पनि सरकारको पक्षबाट तपाईँहरूलाई अहिलेसम्म निरीक्षण गर्न पनि कोही आएको छैन?
नाइ सर, अहिलेसम्म कोही पनि आएको छैन।
तपाईँ सरकारबाट के अपेक्षा गर्नुहुन्छ? सरकारलाई के भन्न चाहनुहुन्छ?
म सरकारबाट छिटोभन्दा छिटो आएर अनुगमन गरिदिनुहोस्, बिमा तुरुन्तै लागू गर्नुपर्छ अनि त्यो सरकारी रेट त्यो बचेको धानको मूल्य उपलब्ध हुनुपर्छ।
हातमा ठेला उठाएर टन्टलापुरी घाममा मानो रोपेर मुरी फलाउने सपना देखेका किसान।
यति धेरै यो वर्ष चाँडै मनसुन सक्रिय हुनु, उत्पादनमा वृद्धि हुन्छ भन्ने अनुमान गरेका बेला आज खाउँ भनेको मुठो पनि खेतमै नष्ट भएपछि यति बेला किसानहरूको एकदमै रुवाबासी चलेको छ।
अब बाँकी खबर। नेकपा एमालेको स्थायी कमिटिको बैठक आज बस्दैछ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा दिउँसो बस्ने बैठकमा विधान महाधिवेशन समीक्षा, ओडा अधिवेशन, पालिका अधिवेशन, राष्ट्रिय महाधिवेशन सम्बन्धमा छलफल हुनेछ। असोज 15 देखि 17 मा सम्पन्न विधान महाधिवेशनको समीक्षा, कार्तिक 6 गते हुने ओडा अधिवेशन, कार्तिक 9 गतेका लागि तय भएको पालिका अधिवेशन तथा मंसिरमा हुने राष्ट्रिय महाधिवेशनको विषय बैठकका मुख्य एजेन्डा हुन्। महाधिवेशनको स्थान भने आजको बैठकले टुङ्गो लगाउने बताइएको छ। गत असोज 15 देखि 17 सम्म भएको विधान महाधिवेशनमा अर्को निर्णय नभएसम्म दशौं महाधिवेशन लुम्बिनी प्रदेशको बुटवलमा गर्ने निर्णय घोषणा गरिएको थियो। तर उक्त स्थान परिवर्तन गर्ने एमालेको तयारी छ। साथै हालै आएको अविरल वर्षाका कारण भएको जनधनको क्षति सम्बन्धमा पनि कुरा हुने नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले 33वटा केन्द्रीय विभाग गठन गरेको छ। पार्टीको स्थायी कमिटिको बिहिबार बसेको बैठकले पार्टीको 33वटा केन्द्रीय विभाग गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले विभाग गठन र दिलाराम आचार्यको संयोजकत्वमा 175 सदस्यीय सम्पर्क समितिको गठन गरेको बताए। उनले बैठकले 35 सदस्यीय रहने गरी विभाग गठन गरेको जानकारी पनि दिएका छन्। त्यस्तै विभाग बाहेक रामचन्द्र झाको नेतृत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान बनाउने निर्णय गरिएको छ। प्रवक्ता महराका अनुसार पार्टी स्कुल विभागको संयोजकमा गिरिराजमणि पोखरेल र इन्चार्जमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल रहेका छन्। उनले विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी रहेको र त्यसको संयोजकमा सूर्य सुवेदी रहने बताए। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन, उद्योग विभागमा वामदेव छेत्री, उपभोक्ता हित तथा आपूर्ति विभागमा मातृका यादव, कृषि तथा भूमि सुधार विभागमा हरिबोल गजुरेल, कोष तथा आर्थिक व्यवस्थापन विभागमा टोप प्रसाद उपाध्याय, खानेपानी तथा सरसफाई विभागमा बीना मगर, जलस्रोत सिंचाई तथा ऊर्जा विभागमा लीलामणि पोखरेल, निर्वाचन विभागमा खिमलाल देवकोटा, कानून न्याय तथा मानवाधिकार विभागमा मुक्ति नारायण प्रधान रहेका छन्।
विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ। त्यो सूर्य सुवेदीको नेतृत्वमा गर्ने भन्ने छ।
प्रवक्ता महराले पार्टी सदस्यताको काम 50% सकिएको बताउँदै अबको एक हप्तामा पार्टी सदस्यताको काम पूरा हुने दावी गरे। उनले राष्ट्रिय महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाउने लक्ष्य राखेको पनि बताए। संघीय संसदका सभामुख अग्निप्रसाद सापकोटाले गठबन्धनको सरकारले बिस्तारै गति लिँदै गएको बताएका छन्। बुधबार गृह जिल्लामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले बिस्तारै गठबन्धनको सरकारले गति लिएको बताएका हुन्। जटिल राष्ट्रिय राजनैतिक अवस्थाको कारण गठबन्धनको सरकारले 2 महिनासम्म लयमा फर्कन नसकेको गुनासो गर्दै सापकोटाले अब सरकारले गति लिएको बताएका हुन्। उनले सरकार सञ्चालनको लागि विपक्षी दल लगायत सबैसँग छलफल भइरहेको समेत बताएका छन्।
कानुनहरू त्यहाँ बन्ने ऐन विधेयकहरू सबै जनताका हितमा हुनु पर्यो। तपाईहरुले सुन्नुभएको छ कानुनका नौसिङ भन्ने कुरा। त्यस्तो कानुन बनाउनु पर्यो, गुणस्तरीय कानुन बनाउनु पर्यो, जुन कानुनमा चाहिँ दोषीले उन्मुक्ति पाउने अथवा दोषी छुट्ने, निर्दोष पर्ने खालका चाहिँ कुनै छिद्रहरू बाँकी नराख्ने खालको गुणस्तरयुक्त कानुन बनाउनु पर्यो।
उनले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विपक्षी दलसँग छलफल भइरहेको र छिट्टै संसदको गतिरोध अन्त्य हुने बताएका छन्। कसैको प्रभाव र दबावमा रहेर कुनै पनि राष्ट्रहित विपरीत निर्णय नलिने समेत उनले स्पष्ट पारेका छन्। प्रहरीले भक्तपुरबाट स्रोत नखुलेको 80 लाख रुपैयाँ सहित एकजनालाई पक्राउ गरेको छ।
बुधबार राति प्रहरीले मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थलीबाट स्रोत नखुलेको 80 लाख रुपैयाँ सहित काठमाडौँ कोटेश्वर बस्ने 36 वर्षीय चित्रबहादुर पुन मगरलाई पक्राउ गरेको हो। उनी बागलुङ गलकोट नगरपालिका 10 पाण्डव खानी स्थायी घर भएका व्यक्ति हुन्। लोकन्थली मनहरा आँखा अस्पताल नजिक हुन्डीको कारोबार भइरहेको सूचनाका आधारमा प्रहरी पुगेको थियो। वृत्त ठिमीबाट खटिएको प्रहरीले मगरलाई बा 49 प 8565 नम्बरको स्कुटर र नगद 30 लाख रुपैयाँ सहित नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा उनको कोठाबाट थप 50 लाख रुपैयाँ फेला परेको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिए। मगरलाई आवश्यक कारवाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइएको उनले बताएका छन्। शेरबहादुर देउबा सरकार नेतृत्वको सरकारले बुधबार 100 दिन पूरा गरेको छ। पाँचौं पटक प्रधानमन्त्री बनेका देउबाले यो पटक पनि ठोस काम गर्छन् भन्ने आशा आम नागरिकमा थिएन। तर झण्डै 2/3 बहुमतको सरकार हुँदा पनि एमाले अध्यक्ष केपी ओलीले थालेका अव्यवस्थालाई व्यवस्थित बनाउने आशा भने धेरैले गरेका थिए।
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउबाको पछिल्लो कार्यकालको 100 दिन बुधबार पुगेको छ।
पदको जिम्मेवारी वहन गर्दा इमान्दारिताका साथ गर्नेछु र
फरक परिस्थितिमा बनेको सरकारको 100 दिन निकै उपलब्धिमूलक भएको सरकारको दाबी छ। तर जनताको अपेक्षा अनुसार काम नभएको भन्दै चौतर्फी आलोचना पनि भइरहेको छ। संसद विघटनबाट मिचिएको संविधानलाई सही बाटोमा ल्याउनु नै सरकारको मुख्य उपलब्धि भएको विश्लेषकले बताएका छन्।
हिजो जस्तै संविधानका अवयवहरूलाई छेद विच्छेद गरेर प्रहार नगरोस् सरकारले, संविधान संविधानको रूपमा रहोस्, भलै त्यसमा चाहिँ अरू मिलाउनु पर्ने कुरामा मिलाउनु नसके पनि त्यसलाई प्रहार चाहिँ नहोस्, त्यसलाई अवरोध नपारियोस् र नियमित रूपमा चाहिँ इलेक्सन गरेर चाहिँ भोलि आउने सरकारलाई एउटा के अरे भोलि आउने संसदलाई ती बाटाहरूको लागि चाहिँ खुला गरेर चाहिँ एउटा लोकतान्त्रिक परिपाटी चाहिँ लाई कायम गरेर जान सक्यो भने त्यही नै ठुलो सफलता हो।
चार पटक प्रधानमन्त्री भएर परीक्षण भइसकेका देउबा सरकार बन्दै गर्दा आम नागरिकले खास अपेक्षा गरेका थिएनन्। कोरोना महामारी नियन्त्रणका लागि देउबा सरकारले खोप व्यवस्थापनमा भने राम्रो काम गरेको छ। गठबन्धनको सरकारलाई पूर्णता दिन नै देउबाले 88 दिन लगाएका थिए। न्याय सम्बोधन र भ्रष्टाचार उन्मूलनमा पनि देउबा सरकार त्यति प्रभावकारी रूपमा काम गर्न नसकेको देखिन्छ भने वैदेशिक कूटनीतिमा पनि असफल भएको देखिन्छ।
समग्रमा जुन परिस्थितिमा तपाईँले भने जस्तै जनअपेक्षा थुप्रै छन्, तर यो सरकारको बारेमा चाहिँ जनअपेक्षा ऊ जो जुन परिस्थितिमा बनाएको थियो त्यो अवस्थाले गर्दा जनअपेक्षा त्यो स्तरमा थिएन र त्यही स्तरमा मूल्याङ्कन गर्दाखेरि केही कमजोरीका बावजुद एक प्रकारले अगाडि बढिरहेको देखिन्छ।
पाँचौं पटक प्रधानमन्त्री बन्दा यसअघिका चार कार्यकालको बदनाम छविलाई पखाल्ने अवसर प्रधानमन्त्री देउबासँग थियो, तर 100 दिनको अवधिमा उनले त्यस्तो संकेत देखाएका छैनन्। उनको सरकार कामभन्दा विवादमा बढी परेको छ।
बागलुङमा यसपटकको चाडपर्वमा स्थानीय रूपमा उत्पादन हुँदै आएको झिनिया रोटीको व्यापार बढेको छ। कोरोना महामारी कम भएपछि बजारमा चहल पहल बढेसँगै झिनिया रोटीको माग बढेको हो।
कोरोना महामारीका कारण सबै पेसा व्यवसाय ठप्प भइरहेका बेला नेवारी परम्परा र संस्कृति अनुसार मनाइने सिन्कामरी अर्थात् झिनिया रोटीको व्यापार बागलुङ सदरमुकाममा बढेको छ। दशैंमा भन्दा पनि तिहारमा यसको व्यापार अझै बढी हुने भएकाले स्थानीय रूपमा घर घरमा बनाइने झिनिया रोटी बनाउन झिनिया व्यवसायलाई भ्याइ नभ्याइ भएको छ।
बुटोल, पोखरा, म्याग्दी, कुस्मा, यसरी अब यो गाउँ गाउँको नेरो हेरो यो लेखानी, सिँगाना, टिट्याङ अलिक बढी मात्रामा विदेशमा नि कसैले अब आफन्तीहरूले प्याकिङ गरेर पठाउनुहुन्छ, लिन आउनुहुन्छ, विदेश जापान पठाउने, अस्ट्रेलिया पठाउने भनेर लिन आउनुहुन्छ यो।
विदेशमा पनि जान्छ।
प्राय गरी नेवारी संस्कार र संस्कृति अनुसार हरेक पूजा आजा, विवाह, व्रतबन्ध, भोज भतेरमा झिनिया रोटी अनिवार्य मानिँदै आएको छ। पछिल्लो समय झिनिया रोटी अरू समुदायका व्यक्तिले पनि उपयोग गर्न थालेपछि यसको माग र व्यापार बढेको हो। दशैं सकिएर दोस्रो ठुलो चाड तिहार नजिकिएसँगै माग बढेको व्यवसायीहरू बताउँछन्।
हाम्रो चाहिँ विक्रेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो चाहिँ माग अनुसार उहाँहरूले फोन गर्नुहुन्छ र मलाई यति दर्जन चाहियो, मलाई उति दर्जन चाहियो भनेर उहाँहरू आउनुहुन्छ र चाहिँ हामीले चाहिँ त्यसलाई पुरै त्यो कार्टुनमा अनि यसरी चाहिँ तपाईँको चाहिँ दर्जन दर्जनको प्लास्टिकमा चाहिँ एक एक दर्जनको प्याकिङ गरेर अनि उसलाई फेरि यस्तो कार्टुनमा चाहिँ प्याक गरेर कोहीलाई चाहिँ 15 दर्जनको हिसाबले, कोहीलाई 20 दर्जनको हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ हामीले यहाँबाट डेलिभरी गरिन्छ।
ग्रामीण क्षेत्रबाट बजार गर्न आउनेहरूले यसलाई लिएर जाने भएकाले पनि यसको व्यापार बढ्दै गएको व्यवसायीहरू बताउँछन्। दशैं तिहारका लागि बागलुङमा बनेको झिनिया रोटी बागलुङमा मात्र नभई पर्वत, म्याग्दी, मुस्ताङ, बुटवल, भैरहवा, पोखरा, नारायणगढ, काठमाडौँ लगायतका सहरमा समेत बिक्री हुने गरेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
अब पालो एभिन्युज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रहे प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि प्रदेश 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त साँझ 5:28 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।